ल दाइ, ल ल ल ल।
जरा तपाईँ भाँचिनु भएछ नि।
फेरि
Hello, good morning and नमस्ते, ज्वजलपा एभ्रिवान। सो आजको सुरुवात चाहिँ बिहानको अहिले कति बजिरहेछ? 7 बज्न आँटिरहेछ। सो आज दिनको भ्लग सुरु गर्न गइरहेको छु एन्ड आजको मर्निङको मेरो आउटफिट हेर्नुहोस् यहाँ। आज मैले सुट लगाएको छु, किन भन्नु त आज मलाई सुट लगाउनु मन लागेन, ह्याप्पी स्याटरडे भएर क्या। सो
आज हामीले केरा बोट उखालेर सार्ने अभियानमा छौँ। त्यहाँ हाम्रो केरै केराको ऊ छ, प्लान्टेसन छ, त्यही भएर चाहिँ तपाईँहरूलाई देखाइन्छ यो उखालेर अनि लगेर सारेको। तबसम्म हेर्दै गर्नुहोला। यता रोपेको छौँ धनियाँ, अनि यता पनि रोपेको छौँ साग, ऊ त्यहाँ रोपेको छौँ हजुरको रायो साग। मस्त छ जेस, तर डेली खाइरहेका छौँ सागहरू आफ्नै घरको अर्ग्यानिक। अनि यतातिर रोपेको छौँ गहुँ, गहुँहरू भइरहेछ, देख्न सक्नुहुन्छ खेतैभरि गहुँ गहुँ छ। अस्ति नै यो हामीले उखाल्न उखालेको, तर जराबाट फेरि गर्दैछौँ, अर्को निकाल्दैछौँ। यो सरेपछि यो टक्क लाएर फेरि यहाँ अलि खाल्टो छ कि, यो खाल्टो हुँदा यसमा पानी जमेर फेरि यो केराहरू यसमा हुँदैन। ऊ त्यहाँ अर्को अलिकति अग्लो ठाउँमा लगेर यसलाई सार्नुपर्छ। त्यहाँ चाहिँ हामीले फलेर पनि फलहरू पनि फलिसकेको छ, तर यो बोटमा एउटा पनि फलेन, त्यही चिसोको कारणले जमेर उता लगेपछि अनि मजाले फल्छ, यो फलहरू पनि लाग्छ। यसको जरा त लास्टै कडा हुँदो रहेछ होइन, बहुत गाह्रो हुँदो रहेछ त्यो। अब त्यसलाई चाहिँ बचाइ बचाइ तल तलबाट खन्नुपर्छ जस्तो लाग्यो।
जरा उति नै हुने त्यही त हो नि।
जरा चाहिन्छ, फेरि जरा भएन भने सर्दैन फेरि। जस तर यहाँको फेरि माटो एकदम कालो राम्रो छ, त्यही बर्खामा फेरि डुबाउँछ कि, अनि डुबाएपछि जति कालो माटो भयो भने फेरि त्यसको अर्थै भएन। नत्र यसमा फेरि सब्जी त यस्तो मजाको हुन्छ हजुरको, जे लाए त्यही राम्रो हुन्छ यसमा। चाहिँ अम्लाको पनि रोपेको, बाख्राहरूले आएर सब खाइदियो पहिला खुल्ला ओपन हुँदा। अनि यसमा एभोकाडो पनि रोपेको, यो पनि खाइदियो बाख्राले, त्यो झ्याउ छ अब कि। ल हेरौँ त एकचोटि कस्तो हुँदो रहेछ, आउँछ कि आउला जस्तो त छ हेर्दा तल छाड्का कि क्या हो,
यहाँ आउनु
आउन पर्यो म।
अठाउनु पर्छ यसलाई।
त्यही आए जस्तो छ अब। ल गाइस, आयो आयो हाम्रो केरो तलैबाट। ल ठिक छ, यही चाहिएको हामीलाई। ल यही हामीले उखाल्ने काम चाहिँ सक्यौँ। अब माटो त्यहाँ फिलिङ गरिदिन्छौँ, अनि फिलिङ गरेपछि यसलाई फेरि त्यहाँ ठाउँमा लगेर प्लान्टेसन गरिदिन्छौँ। आज जेस तर केरालाई रोप्ने भयौँ। हाम्रो गइरहेको छ केरा ठाउँमा, त्यसलाई सार्नुपर्छ। त्यहाँ हालै बाबु, टक्क लाएर मिलाएर मैले मलसल पनि हालिदिइसकेको छु। त्यहाँ टक्क लाएर ठाउँ पनि है मिलाइदिएँ, टक्क लाएर यहाँ केराको लागि व्यवस्था हुने भयो।
हल्कालाई यसरी कोडाउने ठाउँ बनाउने।
मल त अस्ति नै हालेको नरोपेर, अहिले मल पनि मजाले पाक्न पायो नि त होइन। हाम्रो प्लान्टेसन भयो। उहु, यसलाई अलि घुमाइदियो उतातिर बाबु, यो बाहिर ननिकालिदियो, यो फोहोर मैलो हो त्यसरी। ल ठिक छ, अब ठिक छ, अब ठिक छ, यसलाई होइन बाहिर ननिकाल्न, ठिक छ अब। ल ल, माटो खन्ने काम भएछ। अनि त्यहाँ माटो उठाएर अनि त्यहाँबाट चाहिँ यसमा हालिन्छ, हालिसकेछौँ। अनि बल्ल यो बलियो हुन्छ, समात्छ यसलाई। ल हेर्नु होला, त्यहाँ टलाएर त्यसरी। अरूभन्दा पनि यो अब हावाहुरी आउने सिजनमा अलिक झ्याउ हुन्छ क्या होइन, च्याप्प लाएर समातेपछि, नत्र फेरि यो हावाहुरीको सिजनमा त यसलाई फालिदिन्छ। त्यही भएर अहिलेबाट बलियो। अलि उतै उतै खने बाबु। बिहान बिहान अलि तल तलतिर तुवालो यो हुस्सु टाइपको छ, माथि पनि हल्का हल्का छ। बिहान बिहान अलिक चिसो चिसै छ मौसमहरू। ल घन्टी पार्टी आउनुभएछ, चुनावहरू चल्दैछ हाम्रो टोलमा पनि, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
बाबा हुनुहुन्न, बाहिर बागलुङ जानुहुन्छ क्या, तातो पानी बाहिर जानुहुन्छ क्या? घन्टीमा घन्टीमा। हजुर हजुर, ल ल ल ल दाइ, ल ल ल ल ल दाइ, ल गर्नुपर्छ हजुरले। हजुर, ए हुन्छ हुन्छ, ए ल, हजुर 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 हजुर, हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ, ल गर्नुपर्छ है तपाईँहरूले एकदम, ल हुन्छ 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 हुन्छ। हजुर, जे होस् तर घन्टीको माहौल छ, तातेको छ होइन? अरू पार्टीको भन्दा अहिले घन्टीकै देखेछ कि होइन?
हो नि।
नानी देऊ न तिमीले। नर्मदा नानीलाई होइन जिन्दगीमा सुख शान्ति समृद्धि ले भरिपूर्ण होस्। मेरो एउटा बहिनी, एउटा काखमा एउटा चाहिँ आमा जस्तो चाहिँ सुशीला नानी छन् होइन, आमाजी छन्। दुई दिदी बहिनी जस्तो भएर यो परिवार, दुईवटा परिवारलाई धानेर समाजमा इज्जत राखेर ठुलो मान्छे हुनु है, लाइफमा एकदमै स्वस्थ हुनु, चाँडै काख भरियोस्, सुख होस्, शान्ति होस् है त।
दक्षिणा अब धेरै छैन,
पर्दैन, पर्दैन भने उसलाई दियो हुन्छ, भान्जीलाई दियो हुन्छ।
ए लिनु न, लिनु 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 भाइको हातबाट नै देऊ न, देऊ देऊ, ल ल लिउ, लिनु लिनु लिनु।
पर्दैन कि त्यसरी।
ल भान्जी, ल छोटाबाट लगाइदिन्छु है।
ल वहीँ जाऊ न।
ल दिदीलाई अनि त्यसरी भान्जीलाई छोटा।
ल भान्जीलाई कङ्ग्रेचुलेसन पनि होला कि डक्टर बनेको।
हजुर हजुर, हो हो।
भान्जीले नानीले त धेरै धेरै बधाई छ।
ल दिदी, ल
आमाहरूले त्यस्तै भयो।
हजुर, ल भान्जीलाई पनि ल ल बधाई छ है तिमीलाई चाहिँ। उन्नति प्रगति गर्दै गर्दै जानु है, आशीर्वाद छ सबैको।
ल हाम्रो नानीको अझै अगाडि।
ल बस सुशीला तिमी।
ल
ल म गरिदिन्छु
मलाई पनि हो दिदी खुसियालीमा।
ल आज हाम्रो फ्यामिली होइन।
मेरो बहिनी होइन, खुसी भएर होइन, दुई भाइ बहिनी मिलेर चाहिँ अब केही गर्नु पर्यो होइन।
ल
अनि पारिवारिक लाइफ तिमीले जसरी धानेर भाइलाई उम्कायौ, अब त्यस्तै गरेर एउटा सानोतिनो अब व्यापार बिजनेसमा पनि हात हालेर अगाडि बढ्नु पर्यो नानी है। अब ल सुख होस्, शान्ति होस्, समृद्धि होस्, भरिपूर्ण होस् जिन्दगी मेरो बहिनीको है त। सुख होस्, आशीर्वाद लाग्यो।
ल मेरो छोरीको तर्फबाट ल फेरि कङ्ग्रेचुलेसन,
ल ल ल ल
अझ अगाडि बढ्न है नानी।
ल हेर्नुहोस् गाइस, मेरो वाइफलाई सो अल्छी लाग्छ आज काम गर्दा गर्दा बिचरा ऊ पनि थाकिरहेछ। पाहुना आउनुभयो, पाहुनालाई खुवाइ पिलाइ उम्काउँदा उम्काउँदै टाइम टाइम भन्नाले टाइम त खासै त गएको छैन, त्यही पनि अब काम गर्दा गर्दा अल्छी मानिराखेको छु।
कस्तो भइरहेछ नि फेस।
अल्छी। अँ।
ओके साथीहरू होइन, अब यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। इन्ड गर्नुभन्दा अगाडि चाहिँ सो हजुरहरूले नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट अनि एन्ड सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि आज गेस्टहरू आउनुभएको थियो नि त हाम्रो, अनि सो उहाँहरूको अब त्यो टाइममा चाहिँ भिडियोहरू क्याप्चर गर्न पाइनँ, अनि मात्र यस्तो बिजी भएर हल्का, अनि जे जति छ जति भ्यायौँ त्यति चाहिँ क्याप्चर गरेको छौँ। सो अब हजुरहरूले यो भिडियो चाहिँ स्किप नगरी अन्त्यसम्म हेर्नु होला। So bye bye, see you next video.